आरती, आहुति। आरती। आहुति भनेको केलाई भन्छ?
आहुति भनेको
आहुति।
आरती सेक्ने।
आरती यो लिनु।
आहुति भनेको आरती भनेको सेक्ने।
दिने।
आहुति भनेको
अन्तिमबाट
आफ्नो त्यसो अलिअलि भगवान्लाई यो वर्ष सुरुवातमा
सबै पाप हर्नुहोस्।
सब पाप नष्ट होस्।
चाचु चाहिँ टिका लगाएर यस्तो हालिदिनु होला। के गरे?
आज हामी वृन्दावन घुम्न आउँदाखेरिको यो तपाईँलाई म देखाइरहेको छु। इटलीको फिरेन्सेदेखि थोरै माथिपट्टि एउटा भिला वृन्दावन भन्ने ठाउँ छ। त्यहाँनिर यो रमाइलो कृष्ण भगवान्को मन्दिर छ। तपाईँहरू आउनुहोस्, घुम्नुहोस्। इटालीमा जति पनि हुनुहुन्छ, एकदम रमाइलो ठाउँ, धार्मिक ठाउँ हो यो।
अनंत कोटि वैष्णव वृंद की जय। नामाचार्य श्री हरिदास ठाकुर की जय। प्रेम से कहो श्री कृष्ण चैतन्य प्रभु नित्यानंद।
अनि भगवान्बाट पनि आशीर्वाद लिएर हामी अहिले सबैसँग।
डोनेसन गर्नु होला, यहीँ खाना बनाएर यहीँ खान्छ।
यस्तै टाउकोमा छ भने पञ्चामृत दाहिने हात।
पञ्चामृत पनि रहेछ।
टाउकोमा लगाएर।
पञ्चामृत।
टिका लगाएर अब पञ्चामृत खाएर हामी निक्लिँदैछौँ यहाँबाट। अब यसो तपाईँलाई म बाहिर ठाउँ देखाउँछु के कस्तो छ भनेर।
खानाको लागि आफूले गरिदियो, अनि सबैलाई अब त्यो दिनको।
अहिले बाहिरको ठाउँ यस्तो छ, वृन्दावन एरियाको। मेरो पछाडि श्रीकृष्णको भक्तजनहरू तपाईँहरू हेर्नुहुन्छ उहाँको।
Sì, ha capito, adesso non ce lo chiede più. Dai, a dopo.
यो वृन्दावन एरिया। यहाँ एउटा मुजुर पनि छ, मुजुरहरू छ, तल गाईहरू पालेको छ, सब थोक गरेको छ यहाँ। कृष्ण भगवान्को जति पनि गाईहरू भयो, जति पनि उहाँको वाहनहरू भयो, कृष्ण भगवान् जति छ, बाँसुरीदेखि लिएर तुलसीको पत्तादेखि सब छ यहाँ। यहाँबाट मुजुर छ, यहाँबाट ठ्याक्कै एउटा मुजुर छ है, अगाडि ठ्याक्क मुजुर बसिरहेको। मुजुर छ है, रमाइलो ठाउँ छ यहाँ। मुजुर, त्यहाँ मुजुर पनि छ। डाँडै काँडाको बिचमा एउटा रमणीय ठाउँ छ। हरे कृष्ण हरे राम। एकदमै रमाइलो ठाउँ छ, डाँडै काँडा चिसो चिसो नै चिसो भएको ठाउँ हो। दादा यो ठाउँलाई के भन्छ?
यो फिरेन्से।
फिरेन्चे होइन? फिरेन्चेको डाँडो होइन?
के मयुर छ?
फिरेन्चेको डाँडोमा मजाले भगवान्को श्रद्धा गर्न यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। रमाइलो ठाउँ छ, डाँडै काँडा। एकजना पर्यटकहरू पनि हुनुहुन्छ यहाँ, धेरैजना। रमाइलो ठाउँ छ सबैतिर डाँडै काँडा, चारैतिर डाँडै काँडा, डाँडै काँडाको बिचमा वृन्दावन। एकदम रमाइलो ठाउँ छ वृन्दावन एरिया। हेलो रियान्स, यता हेर त रियान्स। वृन्दावन एरिया पुरै डाँडा काँडा कता। त्यहाँ एकजना सत्ता गरिरहनुहुन्छ, पूजा गरिरहनु भएको छ। सबै काम सकेर अब हामी यसो खाने पिनमा लागिरहेछौँ। भगवान्को पूजासुजा गरेर अब हामी केही खानेकुरामा खाना खाना गरिरहेछौँ। एकदम शुद्ध शाकाहारी खानेकुरा।
पिट पडो, पिट पडो।
जति लिएर खान सक्यो त्यति पैसा फल्छ है, बल गरेर खानु।
आर्मीले लिएर आऊ कान्ति यता।
रञ्जित, त्यो एउटा पिक्चर तार
त्यो तिमी पनि लिभर नेसी भइसकेको, देखि दे भन्न थाल्यौ त अब त।
एनजी they आउँछ बिना
लिभर नेसी भइसकेपछि नि पनि दे दे दिन थाल्यौ।
एनजीलाई भने।
बोया पनि भन न बिच बिचमा।
खाने पुरै चलिरहेछ खाना।
रानी चाहिँ हुँदैन हौ दिदी, अरू त खाना भइहाल्छ नि।
ब्रो
हो नि, तर अड्किन्छ भनेर मात्र।
सोन्दै
यता ए लिइहाल्नु न आफ्नो, त त्यही झन् भित्रको मात्र खुवा भन्छ।
राम्रो दाइ, सुमन दाइ, भाउजू भाउजू त फर्किरहनु छ।
बाबुलाई प्लेटमा लिसो खानु।
एउटा सानो पिकनिक जस्तै मन्दिर पूजा पनि पूजा गरेर पूजा। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, तुलसी पनि रोपेको छ यहाँ। टेम्परेचर मिलाएर कोठामा ढोकासँग ढ्यापढुप लाएर मजाले रोपेको छ यहाँ तुलसी।
यहाँ आएपछि तपाईँले महाभारतमा घटेका घटनाहरूको बारेमा क्रमबद्ध रूपमा हेर्न सक्नुहुनेछ र यो हेर्नलाई तपाईँ आफै अवलोकन गर्नु पनि सक्नुहुन्छ भने तपाईँले कुनै पनि एउटा इटालियन त्यहाँनिर अब इटालियन या इन्डियन हुनुहुन्छ उहाँहरूसँग चाहिँ ले चाहिँ मजाले तपाईँलाई बुझाइदिनु सक्नुहुन्छ कि यो के भएको थियो, यो कुन फोटो कहाँको के को भनेर सबै कुरा एक एक रूपमा र एक एक फोटो हेर्दै तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई आउँदाखेरि चाहिँ यो भनौँ म्युजियमसित चाहिँ तपाईँलाई थोरै शुल्क पर्छ भने बाँकी अरूतिर जाँदा केही पनि शुल्क पर्दैन। यहाँ आएर तपाईँले प्रसाद ग्रहण गर्नु पाउनुहुन्छ, अमृत पञ्चामृतहरू जतिले सबैसँग ग्रहण गर्नु पाउनुहुन्छ। तथा यहाँ भजन कीर्तन हुन्छ, सबैको तपाईँ अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ पिसा बस्ने भएकोले पिसाबाट चाहिँ लगभग तपाईँको 1.5 घन्टाभित्रमा हामी पुगेको थियौँ भने यो फिरेन्चेको डाँडा नजिकै पर्छ। तपाईँले यसलाई चाहिँ भिला वृन्दावन भनेर खिच्नु गुगलमा सर्च गर्नु भने भेट्नुहुन्छ। र यहाँ जानलाई त्यसो खासै कुनै समस्या पनि छैन। तपाईँको आफ्नो प्राइभेट गाडी छ भने प्राइभेट गाडीमा जान सक्नुहुन्छ। फिरेन्चेबाट बस लाग्छ, त्यो बसमा सिधा तपाईँ यहाँ आउन सक्नुहुन्छ। र बसको भाडा चाहिँ त्यति थाहा छैन, तर म डिस्क्रिप्सनमा हालिदिन्छु बसको भाडा कति के पर्छ भनेर। हुन्छ, अब हस् त यति नै हो। हामी वृन्दावनबाट आएकाहरू, घुम्न आएकाहरू यति नै थियौँ। र यति भन्दै म आजको यो वृन्दावनको अन्तिम बिन्दु यहीँ टुङ्गाउँछु। धन्यवाद।